वेस्टबाट इनर्जी कसरी बनाउन सकिन्छ अथवा के के बन्छ भनेर चाहिँ धेरै विज्ञहरूको साथ लिएर प्र्याक्टिसहरू हेरेर धेरै चिज गऱ्यौँ। अहिलेसम्म चाहिँ त करिब करिब बनिसक्छ भन्ने नै मेरो विश्वास थियो र मलाई अलिक ट्रोल पनि गरेको छ एउटा कुराले। हामी टिकट काटेर चाहिँ हेर्न आउने ल्यान्डफिल साइट के अरे फोहोर प्रशोधन केन्द्र बनाउँछु भनेको थियो मेयरले, म हेर त्यो बन्छ। हामीले इन्टरनेसनल टेन्डर गऱ्यौँ, ग्लोबल टेन्डर गऱ्यौँ, 21वटाले फर्म लानुभयो, अन्तिममा 6वटाले बुझाउनु भयो, क्राइटेरियामा परेनन्, 6वटा मध्ये 3टा डिस्क्वालिफाई भए, 3टा मध्येबाट चाहिँ एउटा छनौट भएर अहिले फाइनल्ली हामी यो हप्ता चाहिँ साइन गर्ने, सम्झौता गर्ने चरणमा पुगेका छौँ। यो पनि प्रोसेस त्यही सरकारी प्रोसेसकै कारणले हो। अब हामीले चाहिँ टेन्डर गर्दै टेन्डर गर, त्यसपछि 35 दिन देऊ, त्यसपछि अर्को 35 दिनको सूचना निकाल, त्यसपछि दाबी विरोधको लागि देऊ, अनि छनौट गर, अनि आरएफपी माग, अनि आशयपत्र माग, यस्तो धेरै प्रोसेस हाम्रो लेन्दी प्रोसेस रहेछ। त्यो सबै कम्प्लिट गरेर बल्ल युरोपियन टेक्नोलोजीको नेपाली कम्पनी पार्टनर भएको कम्पनी अवार्डेड भएको छ होइन, त्यो छनौट भएको छ, अब सम्झौताको चरणमा छ। यो हप्ता हामी 5 गतेको कार्यपालिकाले हामी उहाँलाई यो सम्झौता गर्ने भनेर निर्णय गर्छौँ। त्यसपछि उहाँले डिपिआर गर्नुहुन्छ र अब सकै छिटै।
यो बन्दै गरेको चाहिँ कहाँ हो?
वडा नम्बर 33 को पुडीटारभन्दा थोरै माथि हो, 2 किलोमिटर माथि। त्यहाँ जाने बाटो पनि हामीले टेन्डर गरेर बाटो पनि बनाइसक्यौँ। पुडीटारदेखि बिरोटासम्म आउने वर्ल्ड ब्याङ्कको प्रोजेक्टको ठुलो बाटो पनि होइन, स्ट्यान्डर्ड टु लेनको बाटो पनि बनाइसक्यौँ, इन्फ्रास्ट्रक्चर तयार छ। त्यस कारणले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ अब उहाँहरूले केही महिनामा सकिदिनु भयो भने हाम्रै कार्यकालमा टिकट काटेर हेर्न जाने गरी बन्छ भन्ने अझै पनि मलाई विश्वास छ। म त्यसमा लागिरहेकै छु। यसमा कुनै दुविधा मान्नुपर्ने, कसैले प्रश्न सोध्यो भने जवाफ दिन नसक्ने भन्ने छैन। अब जहाँसम्म स्थानीय साथीहरूले जग्गा पनि दिएर रोकेर राखिएको छ, यो के बन्ने होला होइन, कतै फोहोर फाल्ने ठाउँ पो त्यो होइन, त्यो त उद्योग हो, त्यो त यहीँ प्रदर्शन केन्द्रमा गरे पनि हुन्थ्यो, बुझ्नु भएन। तर हामीलाई चाहिँ अलिक ठुलो ठाउँ चाहिने, भ्यालीभित्र कहीँ पनि 100 रोपनी जति त चाहियो मसिनहरू सबै राख्न, त्यत्रो जमिन चाहिँ यहीँभित्र कहीँ पनि छैन खुला। त्यस कारणले गर्दाखेरि पनि अलि खुला भएको ठाउँमा हो, त्यसले रोजगारी नै सिर्जना गर्ने कुरा हो। एउटा त्यो एउटा ग्राम बन्छ, त्यसो भएको हुनाले त्यसलाई चाहिँ त्यहाँ कसैले कुनै त्यसलाई भनौँ न अन्यथा ठान्नुपर्ने हुँदैन।
त्यो त त्यहाँ पनि